जापान आउनलाई, एसएसडब्ल्यू भिजाबाट जापान आउनलाई के के गर्नुपर्छ, कति उमेर लाग्छ, कति पैसा लाग्छ, कति कमाइ गर्नुपर्छ, के पढ्नुपर्छ, कुन फिल्डमा आउँदा राम्रो होला भन्ने खालको भिडियोहरू हेर्नको लागि तपाईँहरूलाई उपयोगी हुन्छ भने तपाईँहरूले यो फेसबुकलाई चाहिँ फलो गर्दै गर्नुहोला। म स्टेप बाई स्टेप सबै कुराहरू तपाईँहरूलाई जानकारी दिँदै जानेछु। यसको मतलब फेरि एउटै भिडियोमा सबै जानकारी हुन्छ भन्ने हुँदैन है। अनि फेरि अर्को कुरा, भिडियो सबै सुनिसकेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ है। गाली गरे पनि, धन्यवाद दिए पनि होइन, म कसैले मलाई प्रशंसा गरिदियोस् भन्न पनि छैन। मैले जे देखेको छु यहाँ जस्तो छ म त्यस्तो देखाउने हो र हरेक कुरालाई चाहिँ म नेपालसँग जोड्दछु। यहाँ कमाएको रकमहरू चाहिँ सबै सिपहरू चाहिँ नेपालमा गएर लगानी गर्नुपर्छ भन्ने खालको मेरो भावना हो। मैले यस्तो खालको कुराहरू राखिरहँदा कतिलाई मन नपर्न सक्छ, त्यो आफ्नो आफ्नो विचारको कुरा हो। सबैको विचार सबै मिल्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। त्यो हुनाले गर्दा कस्तो कस्तो मान्छे आउन सकिन्छ, कति वर्षको मान्छेले चाहिँ ट्राई गर्दा हुन्छ भन्ने खालको तपाईँहरूलाई यति धेरै दुविधा छ। स्टुडेन्टमा आएर एसएसडब्लुमा जान मिल्छ कि मिल्दैन, एसएसडब्लुको मान्छे स्टुडेन्टमा जान मिल्छ कि मिल्दैन, ब्याचलर भयो भने एसएसडब्लुमा आएको मान्छेले सिधै ब्याचलरमा जान मिल्छ कि मिल्दैन, यस्ता यस्ता विविध कुराहरूले मान्छे अल्झिरहेको छन् होइन। यो कुराहरूलाई चाहिँ मैले जानकारी पाए जति, मैले खोज्दा भेटे जति सत्य कुराहरू चाहिँ म तपाईँहरूलाई राख्दै जानेछु। त्यो हुँदाखेरि सबैले राम्रो नै कमेन्ट गर्नुपर्छ भन्ने छैन। आफ्नो दिमागले, आफ्नो चाहिँ क्षमताले जति भ्याउँछ त्यति मान्छेले सोच्ने र भन्ने हो होइन। त्यो हुँदाखेरि यो सँगसँगै मैले जापानलाई चाहिँ के पनि सोध्छु भने जापान हाम्रो एउटा कर्मभूमि मात्रै हो, हामीले यसलाई जन्मभूमि सोच्न हुँदैन। यसमा हामीले चाहिँ यहाँ चाहिँ धेरै कुराहरू सिक्ने, पैसा कमाउने अनि फर्केर नेपाल जाने, 5 वर्ष बसौँ या 10 वर्ष बसौँ होइन। र अगाडि बसेका मान्छेहरूले चाहिँ एसएसडब्लुमा आएकोलाई अलिकति तल्लो नजरले हेरेको कारणले गर्दाखेरि मैले केही भिडियोहरू चाहिँ बनाएको थिएँ क्या त्यसरी है। त्यो हुँदाखेरि कतिजनाले चाहिँ अलिक कस्तो कस्तो कमेन्ट पनि गरिरहनु भएको थियो उहाँहरूको चाहिँ। त्यही भएर मैले भनेको चाहिँ अन्तिमसम्म सुन्नुहोला। मेरो उद्देश्य नेपालमा भएको बेरोजगारी साथीहरूलाई रोजगारी यहाँ छ भनेर भन्ने हो। अनि यहीँ बस्नको लागि चाहिँ म उत्प्रेरित गर्दिनँ, फेरि नेपाल फर्किनुपर्छ है भनेर भन्ने मान्छे हो होइन। त्यो हुँदा कतिको सोच एउटै हुँदैन नि, मिल्दैन नि है। त्यो हुनाले गर्दाखेरि भिडियो पुरा हेरेर मात्रै गाली गर्नेले गाली गर्नु होला, धन्यवाद दिनेले पनि धन्यवाद दिनु होला। र यसबारेमा भिडियो आइरहन्छ, बनाइरहन्छु। तपाईँहरूलाई उपयुक्त लाग्छ भने तपाईँहरूले यो फेसबुकलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ है त। म चाहिँ अहिले कामबाट आउँदैछु है। हस् त, धन्यवाद।